सबै साथीलाई नमस्ते, गुड इभिनिङ, राधे राधे। मैले बोलेको सुन्नु भएको छ? एकपल्ट मलाई कन्फर्म गरिदिनुहोस् न है। सुनिएको छ? Okay, fine, thank you. आज हजुरहरूको अकाउन्ट पिरियड थिएन कि क्या? साथीहरू बल्ल जोइन हुँदै हुनुहुन्छ।
थियो सर, भर्खर सकियो।
ओके, ल आज हामी चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डबाट जानेछौँ है त, जुन हाम्रो युनिट 3 हुनेछ। Unit 3, price elasticity of demand. Elasticity of demand and supply. यो च्याप्टरबाट हेर्नुहोस् है, हजुरहरूको कति मार्क्सको आउँछ भने हेर्नुहोस्, 2 मार्क्सको न्युमेरिकल आउँछ, ठिक छ, प्लस 10 मार्क्सको ग्राफिकल आउँछ है। इकोनोमिक्समा ग्राफ न्युमेरिकल लगभग सिमिलर मानिन्छ है। अब ग्राफ बनाउने 10 मार्क्सको आउँछ र एउटा 15 मार्क्सको न्युमेरिकल आउँछ। जम्मा हामीले कति मार्क्स बराबरको पढ्यो? 27 मार्क्स जतिको आउँछ यो च्याप्टरबाट। अब हेर्नुहोस् त, यो च्याप्टर त्यसो भए थ्योरिटिकल कन्सेप्टले पनि त्यति नै इम्पोर्टेन्ट छ र न्युमेरिकल कन्सेप्टले पनि त्यति नै इम्पोर्टेन्ट छ है साथीहरू। त्यही भएर हामीले चाहिँ ओभरअल 27% वेटेज राख्ने च्याप्टर हामी पढ्न गइरहेछौँ। 12 मार्क्सको सकिसक्यो र 12 र 27 जोड्दाखेरि कति हुन्छ? 40, लगभग लगभग 40 मार्क्सको हाम्रो सक्छ होइन। ल अब हामी चाहिँ कन्टिन्यू गर्छौँ इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईमा। पहिला म बेसिक कन्सेप्ट जानकारी गराउँछु अनि ठ्याक्कै हामी न्युमेरिकलमा जान्छौँ है त। किनभने ग्राफ बुझ्यौ, त्यो ग्राफसँग रिलेटेड फर्मुला बुझ्यौ अनि बल्ल हामीले न्युमेरिकल गर्न सक्छौँ। त्यही भएर पहिला हामी चाहिँ थ्योरी जान्छौँ अनि थ्योरीबाट हामीले जुन फर्मुलाहरू सिक्छौँ पढ्छौँ, जुन ग्राफहरू सिक्छौँ पढ्छौँ, ठ्याक्कै त्यसलाई हामी न्युमेरिकलमा लग्नेछौँ साथीहरू है त। यहाँ चाहिँ अब हजुरहरूले के बुझ्नु पर्यो भने यहाँ चाहिँ अहिले उपस्थित हुनुभएको चाहिँ साथीहरूमध्ये डिमान्ड कर्भ भनेको थाहा नभएको कुनै साथी हुनुहुन्छ भने मलाई यसो जानकारी गराउनुहोस् त। डिमान्ड कर्भ नबुझेको, ल अफ डिमान्ड नबुझेको कोही हुनुहुन्छ?
मैले बुझेको छैन सर, म फर्स्ट टाइम हो।
ओके, हजुर एकजना, हजुरको शुभ नाम चाहिँ साथी?
दुर्गा।
ओके, दुर्गाजी चाहिँ। बाँकी सबै बुझ्नु भएको रहेछ त्यसो भए। ल अब मैले किन भने ल अफ डिमान्ड बुझ्नु भएको छ कि छैन भनेर, यो जुन ल अफ डिमान्डको सिद्धान्तमा इलास्टिसिटी अफ डिमान्ड काम गर्छ है त। त्यही भएर थोरै हामी बेसिक, खास गरी त्यही भएर कुनै पनि च्याप्टर पढ्नुभन्दा हामीले sequence unit 1, unit 2, unit 3 नै जानुपर्छ। यो युनिट 2मा हाम्रो छ डिमान्ड र सप्लाईको बारेमा, ल अफ डिमान्ड र ल अफ सप्लाईको बारेमा। तर यो थ्योरिटिकल मात्र 12 देखि 15 मार्क्सको आउँछ। त्यही भएर हामीले त्यसलाई चाहिँ छोडेर अहिले जुन हाम्रो म्याक्सिमम् सोध्ने गरेको छ 27 मार्क्स जतिको थर्ड युनिट पढिरहेछौँ। अब त्यो सेकेन्ड युनिट पढेनौँ भने थर्ड युनिट आउँदैन भन्ने छैन त्यस्तो फेरि है। दुईवटा कन्सेप्ट छ, ल अफ डिमान्ड र ल अफ सप्लाई। मैले छोटकरीमा 2 मिनटमा जानकारी गराउँछु अनि म अगाडि जान्छु है त। ल हेर्नुहोस्, यो जान्नुभन्दा पहिला थोरै ल अफ डिमान्डको बारेमा जान्नु, बेसिक कन्सेप्ट है। ल अफ डिमान्डले के भन्छ भने केही कुराको प्राइस बढी छ भने त्यो कुराको क्वान्टिटी डिमान्ड कम हुन्छ है, र त्यही कुराको प्राइस जब कम छ भने क्वान्टिटी डिमान्ड बढी हुन्छ है। एउटा साधारण इक्जाम्पल लिउँ, आँपको महिना छ, इनिसियल स्टेजमा हेर्नुहोस् त आँप 200 250 रुपियाँ केजी दिएर हुन्छ नि होइन, वैशाखतिर
हजुर।
म्याङ्गोको इक्जाम्पल लिँदा है 200 250मा दिइरहेको हुन्छ। त्यतिखेर इफ तपाईँ हामी खानै मन लाग्यो भने 1 केजी 2 केजी लिएर आउँछौँ नि मात्रै होइन। तर अहिले हेर्नुहोस् त, हाल हेर्नुहोस् त, कति छ आँप? 70-80 रुपियाँ छ नि। हामीले किन्न जाँदा 4 केजी 5 केजी लिएर आउँछौँ, हो कि होइन भन्नुहोस् त? अथवा कति साथी होला क्यारेटै किनेर ल्याउनु भयो होला छेउछाउमा यदि होलसेल पसल छ भने, स्पेसली काठमाडौँमा बस्ने साथीहरू कुलेश्वर पुगेर क्यारेटका क्यारेट लिन्छ होइन र? म पनि पढाउने चाहिँ जनमैत्रीमा, त्यहाँ पनि त्यो पनि कुलेश्वरमा भइगयो है। अब यहाँ हेर्नुहोस् त, हेर्दा जाँदा बाटोमा पुरा आमको क्यारेट नर्मल मान्छेले नि किनेर लगेको लगी गरेको छ। किन गरे होला? जब प्राइस थोरै भयो उसको क्वान्टिटी डिमान्ड बढ्यो नि होइन। हेर्नुहोस् त यो कन्टेक्स्टमा के भन्छ, जब प्राइस थोरै छ क्वान्टिटी डिमान्ड बढिरहेछ र जब प्राइस धेरै छ क्वान्टिटी डिमान्ड घटेछ, हो कि होइन? त्यही ल अफ डिमान्ड हो।
हजुर।
बुझ्नुभयो? अब हेर्नुहोस् त कतै न कतै एउटा बढिरहेछ अर्को घटिरहेछ होइन, त्यसलाई हामी के भन्छौँ?
हजुर सर।
Negative relation, NEZ negative relation between price and quantity demand है। एउटा घटिरहेछ एउटा बढिरहेछ भने नेगेटिभ रिलेसन भन्नुहोस् अथवा इन्भर्स रिलेसन भन्नुहोस् between price and quantity demand, त्यो बुझ्नु पर्यो। जसले गर्दा साधारण यिनीहरूको फिगर कस्तो बन्न जान्छ भने हेर्नुहोस् है, डाउनवर्ड स्लोप जान्छ। यो हाम्रो डिमान्ड कर्भ हो, यो हाम्रो यता प्राइस why एक्सिसमा प्राइस हुन्छ, एक्स एक्सिसमा क्वान्टिटी डिमान्ड हुन्छ है, यो ओरिजिन हुन्छ। अब हेर्नुहोस् त, जब प्राइस P1 थियो क्वान्टिटी डिमान्ड Q1 भन्छ है। अब हेर्नुहोस् त, जब प्राइस P0 भयो क्वान्टिटी डिमान्ड के भएको छ? Q2 भएको छ। हेर्नुहोस् त, यसले आफैमा देखाइरहेछ नि, हेर्नुहोस् त प्राइस घटेको छ यति होइन, यतिले प्राइस के भएको छ? घटेको छ, अनि यतिले के भएको छ? क्वान्टिटी बढेको छ होइन र, यो क्वान्टिटी बढेको छ। यही ल अफ डिमान्ड हो। त्यही भएर law of demand slope downwards भएको हो because of negative relation between price and quantity. ठिक छ दुर्गाजी, बुझ्नुभयो?
हजुर सर।
Very good. यसको चाहिँ झन् विस्तृत हामी पढ्नेछौँ है, 15 मार्क्समा आउँछ law of demand law of सप्लाईसँग इक्विलिब्रियमसँग सम्बन्धित, जुन हामी युनिट 2 मा पढ्नेछौँ, यसकै बृहत कन्सेप्ट है। अब हामीले तत्काल ल अफ डिमान्ड जानिसकेपछि हामीले चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड पढ्दैछौँ, प्राइस इलास्टिसिटी अफ सप्लाई पढ्छौँ भने म थोरै ल अफ सप्लाईको बारेमा पनि जानकारी गराउँछु है त। ल अब थोरै हामी अगाडि जान्छौँ हाम्रो इलास्टिसिटी अफ डिमान्डमा है त। इलास्टिक भनेको के हो भन्नुहोस् त? इलास्टिसिटी अफ डिमान्ड हामी इम्पोर्टेन्ट टपिकहरू लेखेर पढ्छौँ, नर्मल टपिकहरू हामी पिडिएफ अथवा स्लाइडबाट पढ्छौँ, किनभने हामीसँग टाइम कम छ, सिक्नुपर्ने धेरै छ है त। लेख्दै पढ्दै जाँदा इन्टरेक्सन राम्रो भइन्छ भन्ने हिसाबले इम्पोर्टेन्ट टपिकहरू हामी त्यो मेथडमा जानेछौँ। ल अब मलाई भन्नुहोस् त, इलास्टिक भनेको के हो?
इलास्टिक तन्किने।
इलास्टिक भनेको तन्किने, भेरी गुड, तन्किने। र हेर्नुहोस् त, इलास्टिकको अर्को नेचर के हुन्छ? तन्किसकेपछि फेरि ऊ आफ्नो पोजिसनमा आइहाल्छ, हो कि होइन भन्नुहोस् त? जस्तै हिजो आज हाम्रो ज्याकेटमा, स्वेटरहरूमा, बाहुलामा हुन्छ इलास्टिक, कम्मरतिर इलास्टिक हुन्छ होइन।
हजुर।
त्यो भनेको के हो भने हामीले लाउँदाखेरि हाम्रो जिउमा टक्क मिलेर आउँछ, आफ्नो तन्किनु पर्यो भने तन्किन्छ अनि फेरि आफ्नो पोजिसनमा आउँछ। त्यही मेजर एउटा इलास्टिकको नेचर हो नि त। अब प्राइस इलास्टिसिटी अथवा इलास्टिसिटी अफ डिमान्डको नेचर पनि त्यही हो। सर्टेन हामीले फ्याक्टर अफ डिमान्डमा, फ्याक्टर अफ डिमान्ड भनेको डिमान्ड के केले गर्दा चेन्ज हुन्छ भन्न खोजेको हो। साधारण अर्थमा बुझौँ, प्राइस र क्वान्टिटीको कुरा गरिरहेछौँ भने सर्टेन स्टेजमा यदि हामीले प्राइसमा चेन्ज ल्यायो भने क्वान्टिटी डिमान्डमा चेन्ज ल्याउँछ, फेरि यसलाई नर्मली छोडिदियो भने इनिसियल पोजिसनमा आउँछ। त्यही भएर यसलाई चाहिँ हामी इलास्टिसिटी अफ डिमान्ड भनेको छौँ। जो मैले के भनेको छु भने अहिले बुझ्न गाह्रो भएको छ भने ठ्याक्कै अब आउने टपिक अथवा एउटा इक्जाम्पलमा तपाईँ बुझ्न सक्नुहुन्छ। पहिला हामी यो कन्सेप्ट लेखौँ है त, इलास्टिसिटी अफ डिमान्ड कसलाई भन्छौँ भनेर है त। अब हेर्नुहोस् त, इलास्टिसिटी अफ डिमान्डले के मेजर गर्छ भने, कुनै साथीलाई थाहा छ इलास्टिसिटी अफ डिमान्ड? यसो पहिला पढेको अथवा 9-10 मा पढेको, 11-12 मा, सरी 11-12 मा पढेका साथीहरू त्यस्तो सम्झिनु भएको छ?
बिर्सिसकेको छैन।
हजुर,
बिर्सियो।
सायद माइक डिस्टर्ब भएको छ है सर हजुरको। ल ठिक छ, हामी बुझौँ। इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ डिमान्डको responsiveness in comparison to price है। प्राइसको तुलनामा डिमान्ड कतिको चेन्ज भइरहेछ, कतिको फरक आइरहेछ, पोजिटिभ चेन्ज अथवा नेगेटिभ चेन्ज। जस्तै प्राइस बढ्यो भने डिमान्डमा के हुन्छ? नेगेटिभ चेन्ज हुन्छ, र प्राइस घट्यो भने क्वान्टिटी डिमान्डमा के हुन्छ? पोजिटिभ चेन्ज हुन्छ। हो, त्यो डिग्री अफ रेस्पोन्सिभनेस मेजर गर्ने तरिकालाई हामी चाहिँ इलास्टिसिटी अफ डिमान्ड भन्छौँ है। ल अब यसलाई मैले डेफिनेसनमा लेख्नु पर्यो भने कसरी लेख्न मिल्छ भने the 2 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट हो है त। Demand is the measure of responsiveness. The elasticity of demand is the measure of responsiveness of demand for a commodity to the change in any of its determinant, like price, income. ल प्राइस अफ लेखिदिनु है, price of same or related commodities or income of the consumer etc है। यो थोरै बुझौँ, यसले के भन्दैछ भने इलास्टिसिटी अफ डिमान्डले के भन्दैछ भने डिमान्ड चेन्ज हुनु के को कारणले भने कि प्राइसले कि इन्कमले है। र प्राइस आफ्नो प्राइसले, स्वयं आफ्नै गुड्सको प्राइसले हुनसक्छ अथवा अर्को गुड्स। जस्तै हेर्नुहोस् त, तपाईँ कोक र पेप्सी खान जानुभयो होइन, दुइटै अहिले 50-50 रुपियाँ पाउँछ नि होइन। If Coke चाहिँ 100 रुपियाँ बेच्न थाल्यो अथवा 60 रुपियाँ बेच्न थाल्यो, पेप्सी 50 रुपियाँ छ भने तपाईँ हामी के कोकको सट्टा पेप्सी किनेर आउँछौँ कि आउँदैन भन्नुहोस् त? पक्कै पनि आउँछौँ। हो, त्यही भनेको के हो भने डिमान्डमा त चेन्ज हुनु, तर कसरी चेन्ज हुन्छ भने due to change in any of its determinants. Determinants भनेको यस्तो फ्याक्टर जसले डिमान्ड चेन्ज गर्छ, जस्तै प्राइस भइगयो, इन्कम भइगयो, टेस्ट एन्ड प्रिफरेन्स भइगयो है, सिजन भइगयो, टेम्परेचर भइगयो, फ्यासन भइगयो है। त्यस्तो कुराले गर्दा डिमान्ड चेन्ज हुन्छ। ल अफ डिमान्ड काम गर्दैन भन्न खोजेको हो। अब हामीले के बुझ्नु पर्यो भने क्वान्टिटी डिमान्डमा चेन्ज हुनु due to change in its price of same or related commodities, कि सेम कमोडिटिज कि रिलेटेड कमोडिटिजले गर्दाखेरि डिमान्डमा चेन्ज हुनेलाई एउटा के भन्छ इलास्टिसिटी अफ डिमान्ड अथवा income of the consumer. Income मात्रै होइन, सिजन पनि, टेम्परेचर पनि, डिटर्मिनेन्ट्स भनेको सबै हुन्छ भनेर बुझ्नु पर्यो हामीले, ठिक छ। अब त्यसको चाहिँ types of elasticity of demand हेर्छौँ हामी है त।
सरी, त्यो रुगाले चाहिँ कहिले छोड्ने हो थाहा छैन। ल, अब टाइप्समा पहिला price elasticity, elasticity of demand है, अर्को इन्कम इलास्टिसिटी, है, अर्को हामीले लेख्नु पर्यो भने क्रस इलास्टिसिटी, र अर्को चाहिँ एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड हुन्छ। Advertisement elasticity of demand. अब हामीले चाहिँ मेजर यो प्राइस इलास्टिसिटी, क्रस इलास्टिसिटी र इन्कम इलास्टिसिटी गरेर यो तिनवटा हामी मेजर फोकस गरेर पढ्छौँ। है। ल, अब हामीले त्यसो भए प्राइस इलास्टिसिटी अफ डिमान्डमा जान्छौँ। पहिलो के हो हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड। अब हेर्नुहोस् त, इलास्टिसिटी अफ डिमान्ड भनेको हामीले के पढेको थियौँ? जब हाम्रो क्वान्टिटी चेन्ज हुन्छ with respect to determinants of demand, त्यो डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेको प्राइस भइगयो, इन्कम भइगयो, taste and preference, season, temperature है, price of substitute goods, taste and preference हो। It means यिनीहरूले गर्दा क्वान्टिटी डिमान्डमा चेन्ज हुनुलाई नै हामी के भनेको थियौँ? Elasticity of demand. अब प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको रेस्पोन्सिभनेस अथवा चेन्ज इन क्वान्टिटी डिमान्ड है। Change in quantity demand due to change in प्राइसलाई हामी के भन्छौँ? प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्छौँ है त। अब हामीले के बुझ्नु पर्यो भने प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको it is defined as के लेख्न मिल्यो? Change in quantity demand due to the change in the price of the commodity. Commodity भनेको इकोनोमिक्समा गुड्स एन्ड सर्भिसेस हुन्छ है। कमोडिटी भनेको इकोनोमिक्समा गुड्स एन्ड सर्भिसेस हुन्छ। अब हामीले म्याथमेटिकली गर्नु पर्यो भने यसैलाई हामीले म्याथमेटिकली डिफाइन गर्नु पर्यो भने कसरी गर्छौँ हेर्नुहोस् त। प्राइस इलास्टिसिटी अफ डिमान्ड अथवा it is defined as percentage change in quantity demand due to percentage change in price of the related commodities भनेर भन्न मिल्यो है त।
रिलेटेड भनेको सेम कमोडिटिज। अब यसले के भन्दैछ, यसैलाई हामीले लेख्नु पर्यो भने इपी, यो मोडुलस युज गर्छौँ हामी है। मोडुलस भनेको के हो, यो सिम्बलले के गर्छ भन्नुहोस् त? यो जुन हामीले मोडुलस युज गरेका छौँ नि होइन, त्यो मोडुलस सिम्बलले के गर्छ? नेगेटिभलाई पनि पोजिटिभ बनाउँछ होइन, हो कि होइन? र मैले सुरुमै भनेको थिएँ इलास्टिसिटी अफ डिमान्ड भनेकै negative relationship between price and quantity demand हो होइन। नेगेटिभ भएको कारणले साधारण अर्थमा हेर्नु पर्यो भने इपी जहिले पनि माइनसमा आउँछ, इपी जहिले पनि माइनसमा आउँछ हो। त्यो माइनसलाई पोजिटिभमा ल्याउनका लागि यो मोडुलस युज गरेको साथी, ठिक छ। त्यो मोडुलसभित्र जे -3 भए पनि यसलाई 3 लेखिन्छ। म्याथमा पढ्नुभयो होला नि 9 10तिर, हो कि होइन? सम्झिनु भएको छ? त्यही भएर मैले इपीलाई चाहिँ के गरिदिएँ, मोडुलसमा लेखिदिएँ है त। इक्वल्स टु के हामीले लेख्नु पर्यो, Percentage change in quantity demand by percentage change in price है। अब हेर्नुहोस् त, त्यसो भए हामीले के लेख्न मिल्यो, Change in quantity demand by initial quantity demand हैन, Initial quantity demand by into 100 हैन, पर्सेन्टेज छ भने 100 by change in price by initial price into 100। अब हेर्नुहोस् त, चेन्ज इन क्वान्टिटी डिमान्डलाई हामीले डेल्टा क्यूले डेनोट गर्छौँ है। चेन्ज इन क्वान्टिटी डिमान्डलाई हामीले डेल्टा क्यूले डेनोट गर्छौँ र चेन्ज इन प्राइसलाई डेल्टा पीले डेनोट गर्छौँ हामी है त। बुझ्नुभयो? त्यसो भए अब हामीले के बुझ्नु पर्यो भने हेर्नुहोस्, delta Q equals to change in quantity demand भनेको क्युडी अथवा मैले क्यू मात्र लेखेँ, Q2 minus Q1 भयो। त्यसै प्रकारले चेन्ज इन प्राइस भनेको P2 minus P1 भयो, हो कि होइन भन्नुहोस् त? त्यही भएर अब यसलाई फर्मुलामा लानु पर्यो भने हेर्नुहोस् त के लेख्न मिल्यो, चेन्ज इन क्वान्टिटी डिमान्ड भनेको डेल्टा क्यू भनेको Q2 minus Q1 है बाई क्यू, फेरि whole by change in price भनेको डेल्टा पी बाई पी, सय सय त कटिसकेको छ पहिल्यै, हो कि होइन? त्यसो भए अब यसलाई हामीले फर्मुलामा लानु पर्यो भने delta Q by delta P into P by Q हुन्छ नि, हो कि होइन? देयरफोर इपी यति equal to delta Q by delta P into P by Q। अब हेर्नुहोस् त, डेल्टा क्यू यसलाई हामी डेल्टा पढ्छौँ नि होइन, यो ट्रायङ्गललाई हामी के पढ्छौँ, डेल्टा पढ्छौँ है। डेल्टा भनेको डिफ्रेन्सिएसन, यो भनेको डिफ्रेन्सिएसन। ल अर्को डिफ्रेन्सिएसनलाई अर्को भाषामा हामी के युज गर्छौँ, डीले पनि युज गर्छौँ होइन। त्यही भएर अब यसलाई हामीले अर्को भाषामा के लेख्न मिल्यो भने dQ by dP into P by Q। मैले यो के गरेँ, इपीलाई मोडुलसमा राखेँ, नत्र कि यो लेख्नुहोस् कि इपी इक्वल टु माइनस भइहाल्छ फेरि dQ by dP into P by Q। तर हामी यो माथिको लेख्छौँ साथी है त। ल अब वेयर वेयर
मोडुलस नराख्दा नि हुन्छ सर?
मोडुलस राख्दा बेस्ट। मोडुलस राख्नु भएन भने नेगेटिभ आउँछ। किन नेगेटिभ आउँछ भने प्राइस र क्वान्टिटी डिमान्डको रिलेसन जहिले के हुन्छ? नेगेटिभ हुन्छ, होइन? तर हामीले यसलाई कम्पेयर गर्नु पर्यो भने वानबाट गर्नुपर्छ। ग्रेटर देन वान गरेर, लेस देन वान गरेर, इक्वल टु जिरो गरेर, इक्वल टु वान गरेर। त्यही भएर हामीले उसलाई कम्पेयर गर्नुपर्छ पोजिटिभ नम्बरबाट। त्यही भएर हामीले मोडुलस युज गरेको। बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
ल, हुन त हामीले पोजिटिभ मोडुलस वान बनाइदिए पनि यो पोजिटिभ वान हुने होइन, नेगेटिभै वान हुने हो, because of negative relationship between price and quantity demand है। तर हामीले कम्पेयर गर्न सजिलो होस् भनेर मात्र हामीले चाहिँ मोडुलस युज गरिदिएको, ठिक छ? ल, यति तपाईँलाई 2 मार्क्समा सोधेको छ। यो जुन हाम्रो डेरिभेसन पढ्यौँ नि होइन, यो चाहिँ 2 मार्क्समा सोधेको छ। ल, अब वेयर हामीले इपी भनेको के हो? प्राइस इलास्टिसिटी अफ डिमान्ड है। क्यू भनेको के हो? Initial quantity demand. जसरी हामीले यहाँ गरेका छौँ नि, यो क्यू भनेको इनिसियल क्वान्टिटी डिमान्ड। अर्को के छ? डेल्टा क्यू भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड। जुन हामीले के भन्छौँ? Q2 minus Q1 or Q dash minus Q पनि भन्ने गरिन्छ कतै कतै है। अर्को चाहिँ डेल्टा पी भनेको change in price, change in price है, P2 minus P1। अझै केही लेख्नु पर्यो, पी भनेको इनिसियल प्राइस। ल, यतिसम्म कुनै साथीलाई अप्ठ्यारो छ भन्नुहोस् त? I hope छैन है। ल, त्यसो भए एउटा इक्जाम्पल गरौँ, 2 मार्क्समा सोध्ने खालको इक्जाम्पल र यस्तै यस्तै क्वेसनहरू सोधिसकेको छ है। ल, तपाईँलाई गिभेन के के छ है, मैले ल्याङ्ग्वेज लेखिदिएन। तपाईँलाई इक्जाम्पलमा गिभेन के छ भने मानव initial price P equals to Rs 10 छ, ठिक छ। Initial quantity Q equal to 100 units छ है। न्यू प्राइस जसलाई हामी P2 भन्छौँ, मानौँ न यसलाई हामी P1 पनि भन्न मिल्छ, यसलाई Q1 पनि भन्न मिल्छ है। फर्मुलामा लानुभयो भने यो P2, अब न्यू प्राइस P2 के छ? Rs 8 छ है। र न्यू क्वान्टिटी Q कति छ हामीसँग? न्यू क्वान्टिटी Q मानौ 150 युनिट छ। Find EP। हजुरहरू निकाल्नुहोस् त कति आउँछ एन्सर। ल, यसको एन्सर निकाल्नुहोस् त। गर्दै हुनुहुन्छ नि?
गर्दैछु सर।
ल ठिक छ, धन्यवाद।
ल, अब मनी गर्न थालिहालेँ है त, थोरै समय दिएर। अब सोल्युसन लिएर हामीले के लेख्छौँ? EP equals to Q2 minus Q1 by Q into 100 by P2 minus P1 by P1 into 100। यो कट्यो हाम्रो। Q2 कति थियो हाम्रो? 150 माइनस 100।
त्यो 100 100 त जसरी पनि कट्ने नै भएपछि देख्नुपर्छ।
त्यो 100 100 काट्नु भएको छ, त्यो देखाउनु पर्छ भन्नुभयो।
त्यो देखाउनै पर्छ कि त्यो नदेखाउँदा नि हुन्छ?
नदेखाउँदा नै हुन्छ, तर देखाइदिँदा राम्रो, किनभने पर्सेन्टेज चेन्ज छ नि त, त्यो पर्सेन्टेज भएको कारणले सय सय देखाइदिएको, खासै नदेखाउँदा नै हुन्छ। त्यही भएर हामीले यो फर्मुला लेखेका थियौँ नि, यो फर्मुला होइन, नदेखाएर होइन,
हुन्छ।
नदेखाउँदा नि हुन्छ, तर मैले जस्ट बुझ्नको लागि अप्ठ्यारो नहोस् भनेर मात्र मैले देखाउन खोजेको। अब हाम्रो Q1 कति छ? 100 बाई P2 कति भएको थियो? 8 र P1 10, 8 minus 10 by 10। अब यसैलाई हामीले गर्नु पर्यो भने 50 बाई
100।
100 equal to minus 2 by 10। अब हेर्नुहोस् त, इपी इक्वल्स टु माइनसमा एन्सर आइगयो नि होइन? 50 बाई 100 इन्टु 10 बाई 2 होइन र? माइनस 2। अब त्यो माइनस मैले बाहिर राखिदिएँ। अब हेर्नुहोस् त, टूले कट्यो, 2 5 जा कट्यो। अब हामीले 5 बाई 2 गऱ्यौँ माइनसमा होइन? 5 बाई 2 भनेको 2.5 होइन माइनसमा। अब जब हामीले इपीलाई मोडुलस लगाइदिएपछि 2.5 भइगयो, हो कि होइन भन्नुहोस् त? ल, अब हामीले यति गरिसकेपछि हामीले के बुझ्नु पर्यो भने यो coefficient of price elasticity of demand, यसलाई हामी के भन्छौँ? Coefficient of price elasticity of demand, COEFFICIENT, coefficient of price elasticity of demand के भइगयो? EP equals to 2.5। र हामीले वानसँग कम्पेयर गरेका छौँ र गर्नुपर्छ भनिरहेको थियौँ नि, that is greater than 1 हो कि होइन भन्नुहोस् त? वानसँग ग्रेटर छ। त्यही भएर अब तपाईँले के सोध्न लाउँछ, अब यो कुन हो, types of price elasticity of demand मध्ये कुन हो भनेर। अब ग्रेटर देन 1 छ भने रिलेटिभली इलास्टिक डिमान्ड भन्छ है, रिलेटिभली इलास्टिक डिमान्ड। यो भनेको के हो अब हामी बुझ्छौँ। यति हामीले एउटा जस्ट इक्जाम्पल गरेको। अब हामी पढ्छौँ types of price elasticity of demand है त। ल, पहिला पढेका साथी कुनै साथीलाई थाहा छ कतिवटा types of price elasticity, types अथवा डिग्री है? फेरि भन्छु, टाइप्स अथवा degree of price elasticity. है, तिनवटा हुन्छ, सरी, प्राइस अथवा डिग्री, टाइप्स अथवा degree of price elasticity of demand गर्दाखेरि जम्मा कतिवटा छ? पाँचवटा छ है त। ठिक छ। अब हेर्नुहोस्, मैले के भनेको थिएँ, वानसँग कम्पेयर गरेर गर्छु है। त्यही भएर पहिलो चाहिँ मानौँ हाम्रो इपी इक्वल्स टु इन्फिनिटी मानौँ है। अर्को EP equals to 0 मानौ, अर्को इपी इक्वल्स टु 1 मानौ, अर्को इपी ग्रेटर देन 1 मानौ, अर्को इपी लेस देन 1 मानौ। हेर्नुहोस् त, सबै वानैसँग कम्पेयर गरेको हो नि होइन, त्यही भएर हामीले चाहिँ पोजिटिभमा लगेको हो। अब हामीले यसको नाम के हो, यसको नाम के हो, यसको नाम के हो, यसको नाम के हो, यसको नाम के हो भनेर बुझ्छौँ है त। जब हाम्रो इपी इक्वल्स टु इन्फिनिटी हुन्छ भने यसलाई पर्फेक्टली इलास्टिक डिमान्ड भन्छ। पर्फेक्टली इलास्टिक डिमान्ड भन्छ। सुरु सुरुमा पढ्ने साथीहरूलाई एकदम गाह्रो लाग्छ सम्झिन, कसलाई पर्फेक्टली इलास्टिक भन्ने, कसलाई इनइलास्टिक भन्ने। त्यो पनि मैले तरिका सिकाउँछु, जतिखेर यसको म डिस्क्रिप्सनमा लान्छु त्यतिखेर हजुरहरूलाई तरिका सिकाउँछु है त। त्यसपछि तपाईँहरूलाई केही कन्फ्युजन र केही डाउटै रहँदैन जस्तो मलाई लाग्छ नाममा पनि है। भने अर्कोलाई चाहिँ हामी पर्फेक्टली इनइलास्टिक डिमान्ड जिरोवालालाई है, ठिक छ। अब वानवालालाई त्यसो भए युनिटरी, वानवालालाई त पढ्नै परेन, युनिटरी इलास्टिक डिमान्ड। र अब हेर्नु पर्यो भने ग्रेटर देन वानलाई रिलेटिभली इलास्टिक डिमान्ड र अर्को रिलेटिभली इनइलास्टिक है। अब हेर्नुहोस् त कति सजिलो छ, पहिला बुझौँ। एउटा पर्फेक्टली इलास्टिक छ, हेर्नुहोस् जुनमा हामी इनइलास्टिक गर्छौँ नि, जुनमा हामी प्रायः जसो हेर्नुहोस् त दुईटा छ, एउटा यो इनइलास्टिक छ र अर्को यो इनइलास्टिक छ। त्यो भनेको कतै न कतै थोरै, जहाँ हाम्रो आउटकम थोरै आइरहेछ त्यसलाई हामी इनइलास्टिक भन्छौँ। इनइलास्टिक भनेको कम लच्किने, कम तन्किने, जहाँ कम तन्किरहेछ त्यसलाई हामी इनइलास्टिक भन्छौँ है त। त्यही भएर कम तन्किने जहिले पनि लेस देन वान हुन्छ र अर्को जिरो हुन्छ। इन्फिनिटी भनेको त जतिसुकै तन्किन सक्ने होइन र, इन्फिनिटी भनेको त जतिसुकै तन्किन सक्ने, त्यही भएर इनइलास्टिक भनेको कम तन्किने खालको नेचर, जुन हाम्रो जब इपी नै जिरो भयो भने it means तन्केकै छैन है। इपी लेस देन वान भयो भने तन्किन त तन्किएको छ तर थोरै तन्किएको छ, त्यही भएर इनइलास्टिक भनेको कम तन्किने खालका नेचर भएको बुझ्नु पर्यो। इलास्टिक भनेको हल्का बढी तन्किने खालका नेचर। ऊ हेर्नुहोस् त, जहाँ इलास्टिक छ इन्फिनिटीसम्म तन्किरहेछ हो, र अर्को इलास्टिक छ ग्रेटर देन वान छ। ग्रेटर देन वान कति हो, कति हो, 2 पनि हो, 3 पनि हो, 4 पनि हो, किनभने 2.5 त भर्खरै गरेको थियो हो। अब हामीले के बुझ्नु पर्यो, इनइलास्टिक भनेको सोधेछ अथवा रहेछ भने हामीले के बुझ्नु पर्यो, यसले थोरै तन्किन्छ, त्यही भएर रिलेटिभली दिएको छ भने इपी लेस देन वान गरिदिने रिलेटिभली छ भने, तर पर्फेक्टली छ भने इनइलास्टिकमा पर्फेक्टली छ भने इपी इक्वल्स टु जिरो गरिदिने। रिलेटिभ भनेको कम्पेयर गर्नु होइन र, रिलेटिभ भनेको कम्पेयर गर्नु, त्यही भएर वानसँग कम्पेयर गरेको कारणले इपी लेस देन वान गरिदिएछ रिलेटिभलीमा है। र पर्फेक्टलीमा कम्पेयर गरेको छैन भनेर सिधै EP equals to zero inelastic, सम्झिने तरिका है, ठिक छ। अब इलास्टिकको सम्झौँ है त। अब रिलेटिभ इलास्टिक छ भने रिलेटिभ हेर्ने कोसँग रिलेट गरेको छ, इपी वानसँग। रिलेटिभ भनेको वानसँग कम्पेयर गर्नु, इलास्टिक भनेको ज्यादै तन्किनु, it means EP greater than one, ठिक छ। अब अर्को हेर्नुहोस् त, पर्फेक्टली भनेको कोहीसँग कम्पेयर नगर्ने, I'm perfect भन्छौँ नि हो, त्यही भएर इपी इक्वल्स टु इन्फिनिटी, ठिक छ। र युनिटरीको त इपी इक्वल्स टु वान हुने नै हो। ल अब सम्झिन गाह्रो छ र भन्नुहोस् त, कसलाई हामी रिलेटिभ इलास्टिक भन्ने, कसलाई पर्फेक्टली?
सर त्यो
हजुर,
पर्फेक्टली इलास्टिक डिमान्ड भनेर इलास्टिक डिमान्डमा चाहिँ त्यो कस्तो कन्डिसन हुन्छ? भन्नाले
पर्फेक्टली इलास्टिक र पर्फेक्टली इनइलास्टिकमा कस्तो फरक छ भन्नुभयो?
होइन सर, त्यो पर्फेक्टली इलास्टिक डिमान्डमा चाहिँ नि कस्तो कन्डिसनमा चाहिँ त्यो रुल राख्ने भन्नु हुन्छ, त्यो कन्डिसन आउँछ भन्नु खोजेको कस्तो?
ओके, अहिले म लेखाउन बाँकी छ, यो सम्झाउन मात्र मैले खोजेको तपाईँलाई। अब सबैको डेफिनेसन लेख्छु, लेख्न चाहिँ लेख्छौँ हामी, त्यसमा हजुरले एन्सर पाइहाल्नुहुन्छ है त। ल, हजुरले भनेकै कुरा आयो। अब पहिला चाहिँ हामी पर्फेक्टली इलास्टिक डिमान्डबाट जाउँ। यो 10 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट हो है। EP equals to infinity. हैन? अब हेर्नुहोस् त, यसमा हामीले के बुझ्नु पर्यो भने it is defined as if the percentage change in quantity demand is more while percentage change in price of the related commodity is negligible. Negligible है। हेर्नुहोस् त के भनिरहेछ, नेग्लिजेबल भनेको नबराबर है त। अब यसले के भनिरहेछ, पर्फेक्टली इलास्टिक डिमान्डमा के भनिरहेछ भने it is defined as if the percentage change in quantity demand is more while percentage change in price of related commodity is negligible. Price एकदम थोरै चेन्ज भएको छ, एकदम नबराबर, तर क्वान्टिटी डिमान्ड एकदम धेरै चेन्ज भएको छ, त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ, पर्फेक्टली इलास्टिक डिमान्ड है त। बुझ्नुभयो? अर्को ल्याङ्ग्वेजमा लेख्नु पर्यो भने if the negligible change in price causes an infinitely large change in the quantity demand. है। It means प्राइसमा एकदम स्लाइटली चेन्ज भएको छ भने क्वान्टिटी डिमान्डमा धेरै चेन्ज हुन्छ भन्छ। कसले? पर्फेक्टली इलास्टिक डिमान्डले है त। यो कस्तो गुड्समा हुन्छ भने हेर्नुहोस् है, इक्जाम्पल लिने हो भने स्पेसली इन्टरनेसनल मार्केटहरूमा हुन्छ है त। इन्टरनेसनल मार्केटमा हेर्नु पर्यो भने थोरै विटको कुरा गरौँ, राइस, विट है, यिनीहरूको थोरै प्राइस पनि चेन्ज हुँदा, तल घट्दा अथवा बढ्दा डिमान्डमा एकदमै इन्फिनिटी चेन्ज ल्याउँछ। त्यस्तोलाई हामी के भन्छौँ? पर्फेक्टली इलास्टिक डिमान्ड है त। जस्तै अब हामीले एउटा फिगरबाट बुझ्ने हो भने यो हाम्रो वाइओएक्स भयो, वाइ एक्सिसमा प्राइस, यसमा क्वान्टिटी डिमान्ड है। अब हेर्नुहोस् हामीले के भनेको थियो, जब प्राइस पी छ है, जब प्राइस पी छ, क्वान्टिटी डिमान्ड मानौ यहाँ, जब प्राइस पी छ क्वान्टिटी डिमान्ड क्यू छ, ठिक छ। अब मैले के भनेको छु, एकदम नेग्लिजेबल चेन्ज, त्यो पी मानौ 1 करोड छ, यो पी के छ 1 करोड छ भने 1 करोड 1 रुपियाँ, 1 करोड 2 रुपियाँ, जुन हामी नाङ्गो आँखाले ग्राफमा प्रेजेन्ट गर्न पनि सक्दैनौँ, 1 करोड 3 रुपियाँ, त्यसरी चाहिँ अब 1 करोड एउटा पोइन्टले डिनोट गरिरहेछ भने 1 करोड 4, 1 करोड 5 हामीले प्लोट गर्न साह्रै गाह्रो छ कि छैन, नियर अराउन्ड त्यही लाइनमा आइहाल्छन् नाङ्गो आँखाले हेर्दाखेरि हो। अब हामीले के बुझ्नु पर्यो भने यसमै कि अर्को 1 करोड वा 5 रुपियाँ कम हुनसक्छ कि 5 रुपियाँ बढी हुनसक्छ, जसलाई हामी नाङ्गो आँखाले ग्राफमा प्लोट गर्न सक्दैनौँ अहिलेको कन्टेक्स्टमा है। जसले गर्दा हामीले के बुझ्छौँ, एकदम थोरै प्राइस चेन्जले गर्दा अब प्राइस बढिरहेछ भने क्वान्टिटी डिमान्ड बढ्छ कि घट्छ भन्नुहोस् त?
बढ्छ।
हो, अब 1 करोड 5 छ भने कतै न कतै प्राइस के भएको छ, बढेको छ भने हामीले के बुझ्नु पर्यो, क्वान्टिटी डिमान्ड घटेको छ, यसलाई पी जिरो भन्छ।
घट्छ।
इफ मानौ 1 करोडबाट 5 रुपियाँ घटिहालेछ भने क्वान्टिटी डिमान्ड बढेको हुनसक्छ, जसलाई हामी के भन्छौँ, Q1 भन्छौँ, हो कि होइन? हो, यही जुन हाम्रो लाइन छ, यही हाम्रो डिमान्डवाला लाइन छ, त्यसलाई हामी के भन्छौँ, इपी इक्वल्स टु इन्फिनिटी। बुझ्नुभयो? यो फिगर भइगयो इपी इक्वल्स टु इन्फिनिटी।
सर, यो डेली कन्ज्युम हुने प्रोडक्टहरूमा चाहिँ अलिक बढी उयो हुँदो रहेछ है।
हजुर हजुर, डेली कन्ज्युम, त्यही भएर मैले राइस र विटको इक्जाम्पल दिएको सर। डेली कन्ज्युम हुने कुराहरूमा कहिलेकाहीँ थोरै पनि घटबढ हुँदा इन्टरनेसनल मार्केटमा एकदमै धेरै स्टक गर्न थाल्छ नि मान्छेहरूले, स्पेसली डिस्ट्रिब्युटरहरू, इम्पोर्टर्सहरूले होइन, त्यो भन्न खोजेको हो यसले। त्यही भएर यसलाई हामी के भन्छौँ, पर्फेक्टली इलास्टिक डिमान्ड है। ठिक छ? यतिमा कुनै साथीलाई डाउट छ भन्नुहोस् त? ल छैन, मैले बुझेँ है। अब हामी चाहिँ अर्को के गर्छौँ, perfectly inelastic demand. Perfectly inelastic demand. अनि मैले भर्खरै भनेको थिएँ जब इनइलास्टिक छ भने इपी इक्वल्स टु 0 हुन्छ होइन। इलास्टिक हुँदा धेरै तन्किन्छ, धेरै चेन्ज हुन्छ, इनइलास्टिक हुँदा एकदम थोरै चेन्ज हुन्छ अथवा नेग्लिजेबल चेन्ज हुन्छ। अब इपी इक्वल्स टु 0 भनिदिएको छ है त। ल अब यसलाई हामीले डिफाइन गर्नु पर्यो भने it is defined as if the change in price causes no change in quantity demanded हैन, सरी क्वान्टिटी डिमान्डेड है। अर्को ल्याङ्ग्वेजमा लेख्नु पर्यो भने if the percentage change in if the percentage if no if no percentage, no any changes है, इफ एकैछिन है, if no Any percentage change in quantity demand with respect to percentage change in price of the related commodities है। यसले के भन्दो रहेछ भने प्राइस चेन्ज हुँदा पनि है त्यो सामानको प्राइस घट्न सक्छ, बढ्न सक्छ, प्राइस चेन्ज हुँदा पनि डिमान्डमा चेन्ज हुँदैन, जिरो हुन्छ डिमान्ड चेन्ज। त्यस्तोलाई हामी के भन्छौँ? पर्फेक्टली इनइलास्टिक डिमान्ड है, पर्फेक्टली इनइलास्टिक डिमान्ड। इक्जाम्पल हेर्नुहोस् त, साल्ट। साल्टको प्राइस बढ्यो अथवा घट्यो भने हामी धेरै कन्ज्युम अथवा थोरै कन्ज्युम गर्छौँ? गर्दैनौँ नि होइन, चाहिने जति मात्र गर्छौँ। अर्को मेडिसिन, जति सस्तो आओस् अथवा जति महँगो आओस् चाहिने जति मात्र गर्छौँ नि हामी होइन। हो, त्यस्ता त्यस्ता कुराहरू चाहिँ हाम्रो के आउँछ, केमा आउँछ? भर्खरै भनेको थिएँ नि पर्फेक्टली इनइलास्टिक डिमान्डमा आउँछ भनेर होइन। ल अब हामीले के बुझ्नु पर्यो, वाइओएक्स यो जहिले पनि क्युटिवाई डिमान्ड, why axis जहिले पनि प्राइस है। अब हामीले के भनेको छौँ, change in price leads no change in quantity demand है। ल पहिलाको हेरौँ त, पहिलाको प्राइस पी छ मानौ, साल्टकै इक्जाम्पल लिँदा क्वान्टिटी डिमान्ड क्यू छ। अब प्राइस घटेर पीबाट पी जिरोमा आयो, प्राइस घटेर पी जिरोमा आयो, यो हेर्नुहोस् त क्वान्टिटी डिमान्ड घट्छ? घट्दैन नि, कि घट्छ भन्नुहोस् त? साल्टको इक्जाम्पल लिँदा जब हाम्रो प्राइस पी थियो, क्वान्टिटी डिमान्ड क्यू थियो, यो मानौ प्राइस 20 रुपियाँ थियो है, अनि यो क्वान्टिटी 1 केजी छ। जब 20 रुपियाँ हुँदा 1 केजी हामीले कन्ज्युम गर्थ्यौँ, अब प्राइस हाम्रो कति भइगयो? 15 रुपियाँ भइगयो। अनि हामी 1 केजी कन्ज्युम गर्छौँ कि बढी गर्छौँ भन्नुहोस् त? बढी गर्छौँ कि उत्तिकै गर्छौँ? खानामा नुन जतिसुकै सस्तो भए पनि हामी हजुर?
सेमै गर्छौँ सर।
उत्तिकै।
जति छ त्यति नै गर्छौँ।
भेरी गुड, जति 20 रुपियाँमा थियो ठ्याक्कै त्यति नै गर्छौँ, हो कि होइन? ल त्यसो भए अब अहिले नुन चाहिँ 25 रुपियाँ पाउन थालेछ रियलै इक्जाम्पल गर्दाखेरि होइन।
हजुर।
अब अहिले नुन P1 मानौ 25 रुपियाँ पाइरहेछ भने पनि यसको हाम्रो के भयो, क्वान्टिटी डिमान्ड सेम हुनेछ।
सेमै हुन्छ। ए।
यसैलाई हामी के भन्छौँ, यो हाम्रो डी हो, डिमान्ड कर्भ हो है, र यसलाई हामी इपी इक्वल्स टु 0 भन्छौँ। बुझ्नुभयो? यो हाम्रो फिगर के भइगयो, इपी इक्वल्स टु 0।
ओके सर।
यो हाम्रो के भइगयो, पर्फेक्टली। हेर्नुहोस् पर्फेक्टलीमा इक्वल टु हुन्छ, रिलेटिभमा ग्रेटर देन लेस देन हुन्छ, किनभने कम्पेयर हामी वानसँग गरेका छौँ, त्यही भएर रिलेटिभमा ग्रेटर देन लेस देनको सिम्बल हुन्छ, पर्फेक्टलीमा इक्वलको सिम्बल हुन्छ। पर्फेक्टली इलास्टिक, इलास्टिक भनेको धेरै तन्किनु, त्यही भएर इपी इक्वल्स टु इन्फिनिटी गऱ्यो। पर्फेक्टली इनइलास्टिक, इनइलास्टिक भनेको थोरै तन्किनु, त्यही भएर इपी इक्वल्स टु 0 गर्यो। ठिक छ? यतिसम्म कुनै साथीलाई डाउट छ भन्नुहोस् त?
छैन सर।
ल ठिक छ, भेरी गुड। अब हामी चाहिँ त्यसो भए युनिटरी इलास्टिक डिमान्ड पढ्छौँ। जसलाई हामी के भन्छौँ, इपी इक्वल्स टु 1। अब यसमा के हुन्छ भने जब 1 कतिखेर हुन्छ, माथि पनि 5 तल पनि 5, it means percentage change in quantity demand is equal to percentage change in price, होइन र? है यसले के भन्छ भने if the percentage change Change in quantity demand, quantity demand is equal to the percentage change in price.
Price.
एकैछिन साथी है। ठिक छ। ल, अब हामीले अझै if the percentage change in quantity demand is equal to percentage change in price गर्यो, it means हाम्रो मानव क्वान्टिटी डिमान्डको पर्सेन्टेज क्युडी 20%ले चेन्ज भएको छ भने क्युपी पनि कति पर्सेन्टले चेन्ज भएको छ भन्नुहोस् त? 20%ले नै। पर्सेन्टले, पैसाले भन्न खोजे होइन साथी है, बुझ्नुभयो नि? पर्सेन्टले, जस्तै सायद यो 20% 5 पनि हुनसक्छ, यो 20% 10 पनि हुनसक्छ, बुझ्नुभयो नि? तर हामीले पर्सेन्टेजमा जहिले जज गर्छौँ। अहिले तल त्यही नोमेरिकल आउँछ, हामी चाहिँ गर्छौँ है त, यो सकेपछि, यो टपिक सकेपछि है। अब यसलाई हामीले फिगरमा लैजानु पर्यो भने वाइओएक्स छ होइन, वाइओएक्स छ। यहाँ भनेको प्राइस, यहाँ भनेको क्वान्टिटी डिमान्ड है त। अब हेर्नुहोस् त, हामीले के भनेको थियो, पहिलो फेज मानव P1 छ, यहाँबाट हामीले Q1 बनायौँ, ठिक छ। जब हाम्रो प्राइस P1 थियो, क्वान्टिटी डिमान्ड Q1 थियो है त। र अब प्राइस बढेर के भयो, P2 भयो। जब प्राइस बढेर P2 भयो, ठ्याक्कै क्वान्टिटी डिमान्ड घटेर Q0 अथवा Q2 नै भनौँ न, Q2 भयो होइन र। हेर्नुहोस्, हामीले के बुझ्नु पर्यो भने जब प्राइस हेर्नुहोस् त यो बढेको छ नि, यो प्राइस बढेको छ नि, जब प्राइस हाम्रो यो 20%ले बढ्यो, 20%ले बढ्यो, जसरी यो क्वान्टिटी डिमान्ड 20%ले के भयो, घट्यो होइन र। यो इन्क्रिज भयो, यहाँ 20%ले इन्क्रिज भयो र यो कन्टेक्स्टमा यहाँ चाहिँ 20%ले डिक्रिज भयो। हो, त्यो भनेको हाम्रो के भयो, के भयो भन्नुहोस् त, युनिटरी इलास्टिसिटी अफ डिमान्ड, जसलाई हामी यसरी जोडेपछि, टुप्पो जोडेपछि यस्तो आयो, यो हाम्रो डिमान्ड कर्भ भयो। केही डाउट छ यसमा भन्नुहोस् त? जति प्राइसमा चेन्ज आउँछ ठ्याक्कै त्यति क्वान्टिटीमा चेन्ज आउनुलाई हामी के भन्छौँ, युनिटरी इलास्टिसिटी अफ डिमान्ड है। यसको फिगर लेखिदिनु होला, इपी इक्वल्स टु 1 साथीहरू, ठिक छ? केही डाउट छ यतिसम्म भन्नुहोस् त?
छैन।
छैन सर।
ल, भेरी गुड। हामी यो सकेर अब दुईटा बाँकी छ, रिलेटिभ इलास्टिसिटी जुन हाम्रो कम्पेयरवाला थियो नि, रिलेटिभ इलास्टिसिटी र रिलेटिभ इनइलास्टिसिटी सक्छौँ, अनि भोलि नयाँ टपिक पढ्छौँ है त। इक्जामको डेट आइसक्यो, थोरै टाइम बढाउनुपर्छ हामीले।
सर, यो एकचोटि यो पर्फेक्ट इलास्टिसिटी डिमान्ड फर्स्टको भनिदिनु अलिकति यो डायग्राम।
छुट्या छ हजुरको?
हजुर।
ल म भनिदिन्छु है त। हेर्नुहोस् त, पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनेको हामीले हेर्नुहोस् त, के भन्छ भने केही कुरा साधारण नमेरिकली हेर्नुहोस्, म्याथमेटिकली एकछिन बुझौँ है त। नमेरिकली केही कुराको एन्सर इन्फिनिटी ल्याउनका लागि माथि समथिङ बाई जिरो हुनुपर्छ कि पर्दैन? समथिङ डिभाइडेड बाई जिरो भनेको के हो? इन्फिनिटी हो, हो कि होइन भन्नुहोस् त?
इन्फिनिटी।
हो।
हजुर।
अब हाम्रो माथि के छ?
क्वान्टिटी डिमान्ड छ। भर्खरै हामीले यो फर्मुला पढाएको थियौँ होइन? माथि क्वान्टिटी डिमान्ड छ, तल के छ? प्राइस छ, हो कि होइन?
हजुर।
माथि डिमान्ड छ, तल प्राइस छ, हो कि होइन?
हजुर।
अब हामीले के बुझ्नु पर्यो भने पर्फेक्टली इलास्टिक डिमान्डमा जब हाम्रो प्राइस जिरो चेन्ज हुन्छ, क्वान्टिटी डिमान्ड चेन्ज भइरहन्छ।
हजुर।
हेर्नुहोस्, डिमान्ड चेन्ज हुन्छ तर प्राइस चेन्ज हुँदैन, प्राइस चेन्ज हुँदैन, त्यसलाई हामी के भन्छौँ? Perfectly elastic demand. त्यही भएर त यो इन्फिनिटी एन्सर आएको हो कि होइन भन्नुहोस् त?
हजुर हजुर सर।
हो, त्यही भएर हामीले के भन्छौँ, प्राइस एकदम अब चेन्ज नहुनु भन्नाले एकदम नेग्लिजेबल चेन्ज हुनु, जसलाई हामी 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ त्यसरी। तर बल्कमा ल्याउँदा अब जस्तै खाद्यान्न सामानहरू त लाखौँ क्विन्टलमा आउँछ नि, त्यसमा त 1 रुपियाँ 2 रुपियाँ पनि त लाखौँ करोडौँको फरक पार्छ, हो कि होइन भन्नुहोस् त? त्यस्तो इक्जाम्पल हो यसको विट राइसहरू चाहिँ है।
हजुर।
अब हामीले के बुझ्नु पर्यो भने if the percentage change in quantity demand is more while the percentage change in price of related good is negligible, होइन?
ए।
प्राइस एकदम नबराबर चेन्ज हुनु तर क्वान्टिटी डिमान्ड धेरै चेन्ज हुनुलाई हामी के भन्छौँ? पर्फेक्टली इलास्टिक डिमान्ड भन्छौँ है त। साधारण अर्थमा if the negligible change in price cause an infinite large change in quantity demand भन्न खोजेको।
हजुर। हुन्छ।
अब यो फिगरमा बुझ्नु पर्यो भने हेर्नुहोस् त, प्राइस हाम्रो के छ? मानौ 1 करोड छ, पी भनेको 1 करोड छ इनिसियल स्टेजमा। अब 1 करोडबाट मानौ हामीले 5 रुपियाँ घटाइदियो, 5 रुपियाँ घट्यो भने हाम्रो क्वान्टिटी डिमान्ड के भयो? पहिला हेर्नुहोस् त, जब प्राइस पी थियो it means 1 crore थियो, हाम्रो क्वान्टिटी डिमान्ड क्यू थियो होइन, सर्टेन क्विन्टल होला।
हजुर।
जब हाम्रो प्राइस 1 करोडबाट 5 रुपियाँ घट्यो, ग्राफमा हामी हेर्न गाह्रो पर्छ, देख्न चाहिँ सक्दैनौँ।
हजुर।
त्यो 1 करोडको ठाउँमा 5 रुपियाँ कसरी हामी प्लोट गर्ने, सकिन्छ? सकिँदैन नि होइन?
सकिँदैन।
सकिँदैन।
त्यही भएर त्यसैमा हामीले गऱ्यौँ। अब 1 करोडबाट 5 रुपियाँ घट्यो भने ल अफ डिमान्डले के भन्छ? जब प्राइस घट्छ क्वान्टिटी डिमान्ड स्वतः बढ्छ। त्यही भएर यो 5 रुपियाँ घटेर अब क्यूबाट Q1 भइसकेको छ है त, क्वान्टिटी डिमान्ड प्राइस घटेर।
हजुर।
अब हेर्नुहोस् त अर्को कन्टेक्स्टमा के हुनसक्छ? प्राइस 5 रुपियाँ बढ्यो, बढ्यो भने क्यूबाट फेरि Q0 भइगयो क्वान्टिटी डिमान्ड। त्यही भएर यो प्यारल टु एक्स एक्सिस आइगयो, इपी इक्वल्स टु इन्फिनिटी। बुझ्नुभयो?
बुझ्यो सर।
ओके, ल कन्टिन्यू गर्ने कि भोलि गर्ने भन्नुहोस् त? भन्नुहुन्छ भने म कन्टिन्यू गरेर यो सक्दिन्छु अहिले।
भोलि गर्नुहुन्छ होला।
भोलि पढौँला सर।
ए ल, भोलि पढ्ने, हजुरहरूलाई थकान लाग्यो, ल ठिक छ भोलि पढौँला। बुझ्नु भएको छ मजाले यतिसम्म होइन?
छ सर।
हजुर।
ल हजुरहरूको ड्युटी है, दुईटा बाँकी छ, रिलेटिभ इलास्टिक र रिलेटिभ इनइलास्टिक। एकपल्ट यसो बुक छ भने हेर्नु होला है त।
हुन्छ सर।
हजुर।
यसको यो पिडिएफमा नोटहरू पठाइदिन्छु भन्नुभएको थियो, कहिलेसम्म आउँछ होला?
त्यो खासै मैले ग्रुपै म आज कुरा गर्छु होइन इन्स्टिच्युटसँग, त्यो ग्रुपमा म एड हुन पाएँ भने तपाईँले सेयर गर्न सजिलो हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
हामी चाहिँ त्यो ग्रुपमा एड नभएको कारणले मैले सेयर गर्न सकिनँ है, त्यसको लागि सरी छु।
ए ए।
म भोलि जसरी नै ग्रुपमा एड भएर हजुरहरूलाई सेयर गर्छु है त।
हुन्छ सर, हुन्छ।
ल त्यसो भए आजको लागि हामी यति नै गर्छौँ।
हस्।
फेरि पनि सबै साथीलाई शुभरात्रि, गुड नाइट, राधे राधे साथीहरू।
हस् सर, गुड नाइट।